2011मा रिलिज भएको सेम मुभी एक सेक्सको लत भएको व्यक्तिको हो, जसको दिमागमा जति बेला पनि सेक्स र पोर्न बाहेक अरू केही पनि घुम्ने गर्दैन थियो। एक दिन उसको घरमा उसको बहिनी बस्न आउँछ र त्यसपछि यो फिल्ममा के के हुन्छ हामीले यो भिडियोमा थाहा पाउनेछौँ। त्यसैले अब ढिलो नगरी यस मुभीको कहानीलाई अघि बढाउँ। यो मुभी सुरु हुन्छ। सुरुमा हामीलाई एक ब्रान्डन नाम गरेको एक व्यक्तिलाई देखाइन्छ। ब्रान्डन एक अविवाहित पुरुष हुन्छ र ऊ न्युयोर्कमा बस्ने गर्छ र ब्रान्डन एक सेक्स एडिक्ट पनि हुन्छ। मतलब उसको दिमागमा सधैँ केटीसँगको सहवास मात्र घुम्ने गर्छ। यही कारणले पनि उसले धेरैचोटि आफ्नो कोठामा यस्तै सेक्सको धन्दा गर्ने केटीहरूलाई पनि ल्याउने गर्छ। एकचोटि ब्रान्डन आफ्नो घरबाट अफिस गइरहेको हुन्छ, तब उसले मेट्रो ट्रेनमा एक केटी देख्छ र ब्रान्डनले आफ्नो त्यही गलत हवसको सोचले त्यस केटीलाई घुर्ने गर्छ, जसकारण यो देखेर त्यस केटीलाई अलि असहज महसुस हुन्छ र ट्रेन रोकिने बित्तिकै त्यो केटी ट्रेनबाट निस्किएर जान्छ। यो देखेर ब्रान्डन पनि त्यो केटीको पछि पछि जान्छ र भिडमा त्यो केटी त्यही हराउँछ। यसपछि रिसाउँदै ब्रान्डन पनि आफ्नो अफिस जान्छ। अफिसको वासरुममा गएर उसले हस्तमैथुन गर्छ र यही कारणबाट पनि हामीलाई थाहा हुन्छ कि यो फिल्ममा ब्रान्डन कतिसम्म सेक्सको लतमा फसेको हुन्छ भनेर। त्यसैमाथि उसले आफ्नो अफिसको ल्यापटपमा पनि यस्तै धेरै किसिमको सेक्स भिडियोजहरू राखेको हुन्छ। ब्रान्डनको बसको नाम हो डेभिड र ऊ ब्रान्डनको एकदम मिल्ने साथी पनि हुन्छ। अफिसको काम सकिएपछि दुवैजना नाइट क्लब जान्छ र त्यो क्लबमा डेभिडलाई एक केटी मनपर्छ, तर त्यो केटीले भने ब्रान्डनलाई मन पराउँछ र क्लबबाट निस्केपछि त्यो केटीले ब्रान्डनलाई लिफ्ट दिन्छ र बीच बाटोमै दुवैजना इन्टिमेट हुन्छन्। यसपछि जब ब्रान्डन आफ्नो घर आउँछ र घरमा उसले केही आवाजहरू सुन्छ र उसलाई घरमा चोर आएको जस्तो लाग्छ र घरमा सबैतिर हेर्दा एकछिनपछि थाहा पाउँछ कि घरमा चोर नभई उसको बहिनी सिसी आएको थाहा हुन्छ र जसको कल ब्रान्डनलाई आइरहेको हुन्छ। तर ब्रान्डनले सिसीको कल इग्नोर गरिरहेको हुन्थ्यो। तर सिसीसँग डुप्लिकेट साँचो भएको कारणले सिसी जब न्युयोर्क आएको हुन्छ ऊ सिधै ब्रान्डनको घर आउँछ। सिसी एक गायिका भएको कारणले उसले न्युयोर्कमा काम छ भनेर त्यहाँ बस्न अनुमति माग्छ। पहिले त ऊ आफ्नो बोयफ्रेन्डको साथमा बसेको हुन्छ, तर बोयफ्रेन्डले उसलाई धोका दिएको कारणले उसलाई धेरै दुःख भएको हुन्छ, जुन कुरा ब्रान्डनलाई थाहा हुन्छ र उसले आफ्नो बहिनीलाई त्यहीँ बस्न अनुमति दिन्छ। अर्को दिन सिसी आफ्नो गीत सुन्नको लागि आफ्नो सोमा बोलाउँछ र ब्रान्डनले पनि मेरो अफिसमा काम चाँडै सक्यो भने म आउँछु भन्छ। यो भनेर ब्रान्डन आफ्नो अफिस जान्छ। अफिस पुगेपछि सबै ल्यापटप कम्प्युटरमा भाइरस लागेको भएर सबै कम्प्युटर बनाउन लगेको छ भनेर ब्रान्डनले थाहा पाउँछ र त्यसपछि डेभिडले ब्रान्डनलाई आज रातिको तिम्रो के छ योजना भनेर सोध्छ र ब्रान्डनले आज मेरो बहिनीको सिङ्गिङ सो छ, त्यसैले आज मेरो बहिनीको कार्यक्रममा जानु छ भन्छ। यो सुनेर डेभिडले पनि म पनि जान्छु भन्छ र रातमा दुवैजना सिसीको सोमा जान्छन् र सिसी पनि आफ्नो सोमा गीत गाइरहेको हुन्छ। सिसीको गीत सुनेर ब्रान्डन केही भावुक हुन्छ। सिसीको गीत डेभिडलाई पनि एकदमै मनपर्छ र तिम्रो बहिनीले एकदमै राम्रो गाउँदो रहेछ भनेर ब्रान्डनलाई भन्छ र त्यसपछि डेभिड सिसीसँग भेट्छ र तिनैजना एक टेबलमा बसेर कुरा गर्छ। कुरा गर्दा गर्दै डेभिडले सिसीलाई जिस्काउँछ र सिसीलाई पनि डेभिडले जिस्काएको मनपर्छ। यो देखेर ब्रान्डनलाई अलि असहज महसुस हुन्छ र यो मन पर्दैन। जब तिनैजना घर फर्किने क्रममा ट्याक्सीमै डेभिड र सिसी किस गर्न थाल्छ। यो देखेर ब्रान्डनलाई एकदमै असहज महसुस हुन्छ र घर पुगेपछि सिसी ब्रान्डनको बेडरुममा गएर सिसी र डेभिड सँगै इन्टिमेट हुन्छन् र रुम बाहिर ब्रान्डनले दुवैको सेक्सको आवाज सुनिरहेको हुन्छ र उसलाई यो देखेर धेरै रिस उठ्छ। डेभिड उसको बस भएको कारणले ब्रान्डनले पनि डेभिडलाई केही भन्न सक्दैन र ऊ बाहिर जगिङको लागि निस्केर जान्छ र फर्केर आफ्नो बेडसिट चेन्ज गरेर सुत्छ र एकछिनपछि सिसी पनि त्यही आउँछ र सिसी पनि ब्रान्डनसँगै साथ सुत्न खोज्छ, तर ब्रान्डनलाई यो देखेर रिस उठ्छ र ब्रान्डनले सिसीलाई साफसँग थर्काएर बाहिर निकालिदिन्छ। अर्को दिन डेभिडले ब्रान्डनलाई आफ्नो अफिस क्याबिनमा बोलाउँछ र डेभिडले तिम्रो कम्प्युटरमा धेरै सेक्स भिडियोजहरू फेला पर्यो, मलाई लाग्छ कि यो तिम्रो सहयोगीहरूले गरेको होला भनेर भन्छ र त्यही बेला डेभिडको फोन आउँछ र ब्रान्डन पनि केही नभनी त्यहाँबाट निस्केर जान्छ र बाहिर गएर उसले आफ्नो अफिसको काम गर्ने स्टाफ मरिनलाई जिस्काउँछ र त्यही रात उनीहरू डेट पनि जान्छन्। डेट एकदमै राम्रो हुन्छ र दुवै एकअर्काको नजिक पनि हुन्छन्। यहाँ हामीलाई मरिनको डिभोर्स भएको कुरा पनि थाहा हुन्छ र घर आएपछि ब्रान्डन हस्तमैथुन गर्न बाथरुम जान्छ, तर ब्रान्डनले बाथरुमको ढोका बन्द गर्न भुल्छ र केही समयपछि अचानक सिसी आइपुग्छ र सिसी सिधै बाथरुम जान्छ, तर त्यति बेला ब्रान्डन भने हस्तमैथुन गरिरहेको हुन्छ। उसलाई यस्तो गरिरहेको देखेर सिसी हत्तनपत्त बाहिर निस्किन्छ। यो सब भएपछि ब्रान्डनलाई एकदमै रिस उठ्छ। उसले सिसीलाई धेरै गाली गर्छ र एकछिनपछि सिसीले ब्रान्डनको ल्यापटपमा पोर्न साइट खुलिरहेको पनि देख्छ। यो सब देखेपछि सिसीले ब्रान्डनलाई सेक्सको लत लागिरहेको रहेछ भनेर थाहा पाउँछ र सिसी घरबाट बाहिर निस्केर जान्छ र ब्रान्डन एक्लै बसेर धेरै बेर सोध्छ र आफ्नो सेक्ससँग सम्बन्धित सबै कुराहरूलाई डस्टबिनमा हालिदिन्छ र फेरि भोलिपल्ट अफिस जान्छ र त्यहाँ उसले मरिनलाई किस गर्छ र उसलाई लिएर एक होटल रुममा जान्छ। यहाँ दुवैजना नजिक आउँछन् र दुवैजना इन्टिमेट हुन थाल्छन्, तर ब्रान्डन डिस्टर्ब भएको कारणले उसले यहाँ केही गर्न सक्दैन।
र मरिनले पनि केही समयपछि घर जान्छ। मरिन घर गएपछि ब्रान्डनले अर्को केटीलाई बोलाउँछ र उसले त्यो केटीसँग सेक्स गर्छ। रातमा जब ब्रान्डन टिभी हेरिरहेको हुन्छ त्यति बेला सिसी पनि त्यहीँ आउँछ र सिसीले डेभिडको बारे कुरा गर्छ र ब्रान्डनले सिसीलाई तिमी डेभिडदेखि टाढा नै रहनु, डेभिडको परिवार छ, ऊ आफ्नो लाइफमा सेटल छ भनेर भन्छ। यो सुनेर सिसीले सरी भन्छ, तर ब्रान्डन झन् रिसले चुर हुन्छ र झन् कराउन थाल्छ। सिसीलाई पनि तिमी मेरो घरबाट निस्केर जाऊ भन्छ। सिसीले मेरो तिमी बाहेक कोही छैन भनेर भन्छ, तर ब्रान्डनले सिसीको कुनै कुरा नसुनी सिसीलाई गाली गरेर निस्केर जान्छ र फेरि बारमा जान्छ र त्यहाँ पनि उसले एक केटीलाई जिस्काउन थाल्छ र त्यहाँ भने त्यो केटीको बोयफ्रेन्ड आउँछ, तर ब्रान्डन भने त्यो बोयफ्रेन्डको अगाडि पनि कराउन छोड्दैन। र जब ब्रान्डन बारबाट बाहिर निस्किन्छ तब त्यो केटीको बोयफ्रेन्डले ब्रान्डनलाई मजाले कुट्छ र यो सब चिजपछि ब्रान्डन एकदम डिस्टर्ब हुन्छ र ऊ एक गे क्लबमा जान्छ र उसले यहाँ एक केटासँग मेकआउट गर्छ र यो बारबाट पनि बाहिर निस्केपछि ब्रान्डनलाई सिसीको भोइस मेसेज आउँछ र जसमा सिसीले रुँदै मेसेज गरेको हुन्छ र उसलाई कल रिसिभ गर्न भनेको हुन्छ, किनकि ब्रान्डनले सिसीको कल इग्नोर गरिरहेको हुन्थ्यो र यो मेसेज सुनेपछि पनि ब्रान्डनले इग्नोर नै गरिरहेको हुन्छ र फेरि एक धन्दा गर्ने ठाउँमा जान्छ र यहाँ ऊ एकैचोटि दुई केटीहरूसँग सेक्स गर्छ र सबै गरिसकेपछि ब्रान्डन घर फर्कन मेट्रो ट्रेन चढ्छ, तर ट्रेन बिचमै रोकिन्छ र अगाडि कसैले सुसाइड गरेको थाहा पाउँछ। यो थाहा पाएर उसलाई सिसीको धेरै चिन्ता लाग्छ र उसले सिसीलाई कल गर्न थाल्छ, तर सिसीले कल रिसिभ गर्दैन र ब्रान्डनले दौडेर घर आउँछ र घर आएर सिसीले आत्महत्या गर्ने कोसिस गरेको देख्छ। सिसीले आफ्नो हातको नसा काटेको देख्छ, जस कारणले सिसीको धेरै रगत बगिसकेको हुन्छ। यो देखेर ब्रान्डन धेरै रुन थाल्छ र चाँडै सिसीलाई अस्पताल लान्छ र सिसीको ज्यान बच्छ। र जब हस्पिटलमा सिसीको होस आउँछ ब्रान्डन एकदम खुसी हुन्छ र ब्रान्डन हस्पिटलबाट निस्किन्छ र रोडमा हिँड्न थाल्छ र पानी पनि त्यति बेलै पर्छ र ब्रान्डन त्यही पानीमा बेसरी रुन थाल्छ र उसलाई पछुतो हुन्छ कि उसले आफ्नो जीवनमा कति गल्ती गरिरहेको हुन्छ भनेर र उसले आफ्नो गल्तीलाई सुधार्ने निर्णय गर्छ। र केही समयपछि उसले ट्रेनमा एक केटीलाई देख्छ र त्यो केटीले ब्रान्डनलाई जिस्काइराखेको हुन्छ, तर ब्रान्डन त्योप्रति ध्यान दिँदैन, जसबाट हामीलाई ब्रान्डन सुध्रिसकेको थाहा हुन्छ र यही नै मुभी समाप्त हुन्छ। सो फ्रेन्ड्स, यही थियो सेम फिल्मको कहानी। कहानी कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै स्टोरीहरूको लागि यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनु पनि नभुल्नुहोला। Thanks for watching.